कानुन व्यवसायीको छाता संगठन बार एसोसिएसनको अध्यक्षमा शेरबहादुर केसी विजयी। लोकतान्त्रिक समूहले अध्यक्ष सहित 19 पदमा जित्यो। सरकार 2 वर्षसम्म नढल्ने प्रधानमन्त्री ओलीको दावी। नाकाबन्दी अन्त्य र छिमेकी देशसँगको सम्बन्ध सुधार आफ्नो उपलब्धि भएको प्रतिक्रिया। राज्यको पुनर्संरचना कार्यान्वयन गर्न उच्चस्तरीय निर्देशन समिति गठन। अवकाश प्राप्त 4 डीआईजीलाई एआईजीमा बढुवा र पदस्थापन गर्ने सरकारको निर्णय। भूकम्प पीडितको नाममा आएको ठूलो परिमाणको चामल खाद्य संस्थानको गोदाममा कुहिँदै बर्खा पनि अस्थायी टहरामै बित्नेमा भोजपुरका पीडितको चिन्ता। र नक्कली नोटको कारोबार गर्ने 6 जना काठमाडौँबाट पक्राउ। 1 करोड 20 लाख नक्कली भारतीय रुपैयाँ बरामद। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा लोकतान्त्रिक समूहका शेरबहादुर केसी विजयी हुनुभएको छ। 25 पदका लागि भएको चुनावमा केसी प्यानलले 19 पद हात पारेको छ भने 6 पदमा प्रगतिशील समूह विजयी भएको छ। हरि नेउपानेको रिपोर्ट।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्ष पदमा शेरबहादुर केसी विजयी हुनुभएको छ। लोकतान्त्रिक समूहका केसीले 3798 मतसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी विजयकान्त मैनालीले 3615 मत प्राप्त गर्नुभएको छ।
उम्मेदवार साथीहरूमध्ये विजयी साथी हुनुहुन्छ अधिवक्ता शेरबहादुर केसी 3798 र निकटतम प्रतिद्वन्द्वी 3615 विजयकान्त मैनाली।
अध्यक्षसहित लोकतान्त्रिक समूह 19 पदमा विजयी भएको छ। निर्वाचित भए लगत्तै शेरबहादुर केसीले लोकतान्त्रिक पद्धति र व्यावसायिक हकित सम्मानका साथै संविधान कार्यान्वयनका लागि लाग्ने बताउनुभयो।
यो स्वतन्त्र न्यायपालिका, विधिको शासन, संविधानवाद, मानवाधिकारप्रति प्रतिबद्ध रहँदै कानुन व्यवसायको हकहितलाई संरक्षण गर्नेछौँ। मेरो मित्र विजयकान्त मैनालीजीसँग मिलेर हामी जति साथीहरू छौँ, होल टिम मिलेरै यो बारलाई नेपालको जुन अहिलेको संविधान छ त्यो कार्यान्वयन गर्नेछौँ र मधेसका समस्यालाई पनि सहयोगीको रूपमा हामी साथ दिनेछौँ।
महासचिवमा 3624 मतसहित खम्बबहादुर खाती विजयी हुनुभएको छ। उपाध्यक्षमा पूर्वाञ्चलबाट मदन कुमार खड्का, मध्यमाञ्चलबाट विनय सिंह, उपत्यकाबाट मोतीराज गौतम, पश्चिमाञ्चलबाट घनश्याम पन्त, मध्यपश्चिमाञ्चलबाट शालिग्राम सापकोटा, सुदूरपश्चिमाञ्चलबाट कुलानन्द उपाध्याय र महिला कोटामा उषा मल्ल पाठक विजयी हुनुभएको छ। त्यस्तै कोषाध्यक्षमा ज्ञानरत्न शाक्य विजयी हुनुभएको छ। सदस्यहरूमा श्यामकुमार विक, अनिल कुमार शाह, रमण कुमार कर्ण, हरिनारायण चौधरी, इन्दु कोइराला, सानुमैया महर्जन, पदम बहादुर शाही विजयी हुनुभएको छ। त्यस्तै ज्ञानेन्द्र अधिकारी, अरुण पौड्याल, लक्ष्मण आचार्य, कृष्णप्रसाद पनेरू, इन्द्रबहादुर अधिकारी, विष्णुमाया भूषाल र कृष्णकुमार आङदेम्बे विजयी हुनुभएको छ। पदाधिकारी सहित 25 जनाको नयाँ कार्यसमितिका लागि 71 जना चुनावी मैदानमा उत्रिएका थिए। निर्वाचनमा देशभरबाट 9522 कानुन व्यवसायी मतदाता थिए। बारको नयाँ कार्यसमिति चयनका लागि 33वटा निर्वाचन केन्द्रमा गत चैत्र 20 गते मतदान भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ हरि नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2 वर्षसम्म नढल्ने दावी गर्नुभएको छ। काठमाडौँमा हिजो भएको अखिल नेपाल किसान महासंघको महासम्मेलनमा प्रधानमन्त्री ओलीले सरकार कसैले ढाल्न नसक्ने बताउनु भएको हो। संविधान अनुसार हुने अबको चुनाव आफ्नै नेतृत्वको सरकारले गराउने भन्दै उहाँले अबको चुनावमा एमालेका उम्मेद्वारले भोट माग्नै नपर्ने दावी पनि गर्नुभयो। अप्ठ्यारो परिस्थितिमा सरकार गठन भएको भन्दै प्रधानमन्त्री ओलीले नाकाबन्दी अन्त्य र छिमेकी देशसँगको सम्बन्ध नयाँ उचाइमा पुर्याउन सक्नु आफ्नो सफलता भएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले कंग्रेसले देशलाई अप्ठ्यारोमा पारेको आरोप लगाउनुभयो। महाधिवेशन संसदीय दलको चुनावको बहानामा कंग्रेसले देशलाई अड्काएको उहाँको भनाइ छ। प्रतिपक्षी दलको असहयोगका बावजुद पनि सरकार आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढेको प्रधानमन्त्रीले दावी गर्नुभयो।
सरकारले संघीयता तथा राज्यको पुनर्संरचना कार्यान्वयनका लागि उच्चस्तरीय निर्देशक समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषदको बैठकले संघीयता तथा राज्यको पुनर्संरचना कार्यान्वयनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा 11 सदस्यीय निर्देशन समिति गठन गरेको हो। बैठकले भूकम्प पछिको पुनर्निर्माणका लागि युरोपियन युनियनले प्राविधिक सहयोगका लागि उपलब्ध गराएको मध्ये 65 करोड रुपैयाँ स्वीकृत गर्ने निर्णय पनि गरेको छ। बैठकले सर्वोच्च अदालतको आदेशअनुसार अवकाश प्राप्त नेपाल प्रहरीका 4 डीआईजीलाई एआईजीमा बढुवा गरी पदस्थापन गर्ने निर्णय समेत गरेको छ। बैठकले अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्न बनेको अनलाइन सञ्चार निर्देशिका ऐन 2072लाई छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेको छ। त्यस्तै सरकारले गाविसहरूमा एक एक जना पशु तथा कृषि प्राविधिक राख्न खुला प्रतिस्पर्धाबाट 500 जनालाई करारमा नियुक्त गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेस संसदीय दलको कार्य समितिका लागि भएको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। जसअनुसार प्रदेशतर्फ शेरबहादुर देउवा पक्षका प्रेम किशोर प्रसाद शाह, ध्यान गोविन्द रञ्जित, विक्रम खनाल र तप्तबहादुर विष्ट विजयी हुनुभएको छ। त्यस्तै पौडेल पक्षका दीपक खड्का, रामचन्द्र पोखरेल र भरत बहादुर खड्का विजयी हुनुभएको छ। त्यसैगरी मधेसी महिलातर्फ प्रमिला देवी दास र रश्मि ठाकुर तथा मधेसी पुरुषतर्फ राम अयोध्या प्रसाद शाह निर्वाचित हुनुभएको छ। त्यस्तै दलित महिलातर्फ आशा विक र दलित पुरुषतर्फ नरभान कामी निर्वाचित हुनुभएको छ। त्यसैगरी जनजाति महिलातर्फ उषा गुरुङ र ज्ञानकुमारी छन्त्याल तथा आदिवासी पुरुषतर्फ आङताङ शेर्पा र तीर्थबहादुर लामा विजयी हुनुभएको छ। खस आर्य महिलातर्फ भने गीता वाग्ले र मधु शाही तथा खस आर्य पुरुषतर्फ राजन कुमार केसी निर्वाचित हुनुभएको छ। त्यस्तै थारूबाट भुटानी देवी खवास र मुस्लिमतर्फ अब्दुल रज्जाक विजयी हुनुभएको छ। संसदीय दल कार्य समितिमा पिछडिएको क्षेत्रबाट राजीव विक्रम शाह सर्वसम्मत हुनुभएको छ। देशमा कालोबजारी, अभाव र महँगीले सर्वसाधारणले सास्ती खेपेको 6 महिनाभन्दा बढी भइसकेको छ। यतिका समस्या हुँदा न त सरकारले समाधान गर्न सकेको छ, न त आफ्नो अधिकार खोज्दै जनता नै सडकमा ओर्लिन सकेका छन्। राजनीतिदेखि सामाजिक समस्यामा आवाज उठाउने विद्यार्थी संगठन पनि यो समस्याप्रति मूकदर्शक जस्तै बनेका छन् भन्दा फरक नपर्ला। सबिन ढकालको रिपोर्ट।
अभाव, कालोबजारी र महँगीले आम सर्वसाधारणलाई हायल कायल बनाएको 6 महिनाभन्दा बढी भइसकेको छ। समस्यै समस्या खेपिरहेका सर्वसाधारणले मुलुकमा सरकार भएको महसुस नै गर्न पाएका छैनन्। सरकारले पनि जनताले पाएको शास्ति अनुभव त गरेको छ, तर भाषणमा मात्र। आफ्ना पीडा, दुःख र सकस लिएर जनता सडकमा जान पनि सकेका छैनन्। बरु जनता आफ्ना दुःख मनमै राखेर दैनिक लाइनमा बस्न विवश छन्। जनसरोकारको विषयमा सबैभन्दा अघि बोल्ने भनिएका विद्यार्थी संगठन पनि यसपटक मौन जस्तै बनेका छन्।
र राष्ट्रियताको विषयमा सरकारको विरोध गर्नुहुन्न भन्ने उद्देश्यले हामी अलिकति धैर्य गरिरहेका थियौँ र अहिले हामीले आन्दोलन कार्यक्रम घोषणा गरेर संयुक्त र नेपाल विद्यार्थी सङ्घले एकल पनि आन्दोलन कार्यक्रम घोषणा गरेर हामी अगाडि बढिसकेका छौँ। सम्माननीय प्रधानमन्त्रीलाई पनि हामीले नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूको तर्फबाट हामीले यो कालाबजारी जुन अभाव राष्ट्रियताको विषयहरूमा चाहिँ गम्भीर बन्नका लागि जनताको जनजीवनलाई चाहिँ सहज बनाउने कुरामा चाहिँ ध्यान आकर्षण गर्नु ज्ञापन पत्रहरू बुझाउने काम गरेका छौँ। अब हामी सडक आन्दोलनका कार्यक्रमसहित नै सडकमा आउँदैछौँ। 28 गतेबाट हाम्रा कार्यक्रमहरू सुरु हुन्छ। केही ढिला भएको कुरा स्वाभाविक हो।
देशमा राजनीतिकदेखि सामाजिक परिवर्तनका लागि विद्यार्थी संगठनको योगदान महत्त्वपूर्ण हुने भए पनि यो पटक लामो समय भए पनि अभाव, महँगी र अराजकता मौलाउँदा समेत विद्यार्थी संगठनले सशक्त आवाज नउठाउँदा उनीहरू पनि सत्ता स्वार्थमा रुमिलिएको आम सर्वसाधारणको भनाइ छ।
ग्यास र डिजेलको सहजीकरण गर्न नसक्नु भनेर हामीले चाहिँ संस्थागत ढङ्गले कर्मचारीहरूलाई हामीले रोक्ने काम गर्यौँ र हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ। हामीले सडक बहस सुरु गर्यौँ र भ्रष्टाचारीहरूलाई सत्य तथ्य छानबिनको निम्ति अख्तियारमा हामीले चाहिँ मुद्दा दायर गर्यौँ। तापनि हामीले यो आन्दोलन जबसम्म रोक्दैनन्, जबसम्म यो कालाबजारी रोक्दैनन्, जबसम्म माफियाहरूले चाहिँ जुन कालाबजारी गरेको रोक्दैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
ए माओवादी निकट अखिल क्रान्तिकारीले बेला बेलामा विरोध गरे जस्तो त गरेको छ, तर उनीहरूको विरोध र आन्दोलन पनि हात्तीले देखाउने दाँत जस्तै सीमित बनेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, महँगी र कालोबजारी विरुद्ध विद्यार्थीको भूमिका कस्तो पाउनु भएको छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यहाँ नाकाबन्दी भने चाहिँ हाम्रो देशलाई अर्को देशले अलि हेपा प्रविधि भएर राष्ट्रियताको लागि चाहिँ जनताहरू विद्यार्थीहरू सडकमा नउत्रेका हुन् कि जस्तो लाग्छ।
अभाव पनि यो पहिला पहिला के हुन्थ्यो भने सर्ट टाइम हुन्थ्यो, एक दुई दिन, अब एक हप्ताको हुन्थ्यो। अब अहिले लगभग तपाईँको चाहिँ एक वर्षै हुन लागिसक्यो। अनि विद्यार्थीहरू अब त्यो आफ्नो पढाइ छोडेर अब आन्दोलनमा लाग्नु ठिक हुन्न जस्तो लागेर उनीहरू सायद स्टुडेन्टहरू चाहिँ बजार के अरे सडकमा नओर्ले जस्तो लाग्छ।
अब मन्त्री हुनु पर्यो, ठुलो मान्छे कर्नेल जर्नेल हुनु पर्यो, यताउति हुनु पर्यो, पुलिसको हुनु पर्यो, आफ्नो एउटा हाकिम हुनु पर्यो कि यो ग्यास पाउन, जे पाउन पनि, तेल पाउन, पेट्रोल पाउन पनि एउटा आफ्नो मान्छे छ भने पेट्रोललाई दुःख छैन।
थाहा भएन सर, अब यो देशै डङ्गलडुल जस्तो भइरहेछ, हरेक कुरो अभाव छ सर। अब त्यो के गर्ने हामीले, अब कहाँ गएर भन्ने, के गर्ने, कसो गर्ने, हामी अनुमानै छौँ सर। अब निकाय नि यो सोध भन्नु के भन्नु, यो आफै सुस्ताएको जस्तो लाग्यो क्या सर।
अब विद्यार्थी नेताहरू भने सबै बजार कालोबजारी गर्ने नै सबै तिनै छन्। नेता तिनै नेताका मान्छेहरू छन्। अनि तिनीहरू किन आउनु पर्यो यहाँ? उनीहरूलाई पुगिराखेको छ। अरू दुनियाँ जो सरकारभन्दा बाहिरका मान्छे छन् तिनीहरूले मात्रै दुःख पाइराखेका छन्।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। भूकम्प पीडितको नाममा आएको ठूलो परिमाणको चामल खाद्य संस्थानको गोदाममा कुहिँदै बर्खा पनि अस्थायी टहरामै बित्नेमा भोजपुरका पीडितको चिन्ता। नक्कली नोटको कारोबार गर्ने 6 जना काठमाडौँबाट पक्राउ, 1 करोड 20 लाख नक्कली भारतीय रुपैयाँ बरामद। र बेनी जोमसोम सडकमा यातायात व्यवसायीको एकाधिकार तोडियो, निर्वाध सवारी सञ्चालन हुँदै। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। बंगलादेश र चीनले राहत स्वरूप दिएको चामल खाद्य संस्थानले बिक्री गर्ने तयारी गरे पनि सरकारले निर्देशन नदिँदा रोकिएको छ। पीडितलाई पनि नदिने र बिक्री गर्ने बाटो पनि नखोलिदिँदा करिब 80,000 क्विन्टल चामल संस्थानको गोदाममा अलपत्र परेको हो। शम्भु दंगालको रिपोर्ट।
भूकम्प पीडितका लागि बंगलादेश र चीनले मन खोलेर राहत स्वरूप चामल पठाए, तर वर्ष दिन हुन लाग्दा समेत पीडितका लागि आएको चामलको सदुपयोग हुन सकेको छैन। केही परिमाणको चामल पीडितले पाए पनि अझै 80,000 क्विन्टल चामल खाद्य संस्थानका विभिन्न गोदाममा अलपत्र अवस्थामा छ। भूकम्प पीडितका लागि आएको चामल मात्र कहाँ हो र? 2071 साल साउनमा सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो पीडितका लागि चीनले दिएको 1000 क्विन्टल चामलको समेत व्यवस्थापन गरिएको छैन। गोदाममा भण्डारण गरिएको चामलको बोरामा मरेका घुन किरा देखिन्छ, तर चामलमा किरा नलागोस् भनेर उपचार गरिरहेको संस्थानका कर्मचारी बताउँछन्। जस्तो कतिपय बोराहरूमा चाहिँ घुन टन्नै देखियो यहाँतिर, यो साइडतिर।
त्यो त पहिला आउँदाखेरिको उपचार, त्यो आउँदाखेरिको हो, त्यो आउँदाखेरिको रिपोर्टिङ हुन्छ नि सबै।
नेपाल खाद्य संस्थानको झापास्थित डिपोमा 61,000 क्विन्टल, काठमाडौँ डिपोमा 16,300 क्विन्टल, सिराहाको लाहानमा 3500 क्विन्टल र पोखरामा 500 क्विन्टल राहतको चामल भण्डारण गरिएको छ। यसरी लामो समयसम्म प्रयोग नगरी भण्डारण गरेर राख्दा चामलको गुणस्तरमा क्रमशः ह्रास हुँदै जाने संस्थानकै पदाधिकारी बताउँछन्।
अब लामो समयसम्म यसरी राखिरहँदा केही न केही ह्रास हुन जान्छ, गुणस्तरमा ह्रास हुन जान्छ। अब त्यो कुरा त अब सबैलाई थाहा भएकै कुरा हो। अब नभएसम्म, आदेश निर्देश नभएसम्म अब यसलाई हामीले चलाउने के गर्ने कुरा भएन। एक त हाम्रो अब गोदाम मात्रै अकोटेर राखिरहेको छ, अरू खाद्यान्न हाम्रो नियमित खाद्यान्नहरू आफ्नो ल्याउने खाद्यान्नहरू ल्याउनु पाइरहेको छैन गोदाम अकोटेको कारणले। अर्को कुरा पाउने मान्छेले पनि, खान पाउने मान्छेले, उपभोग गर्ने मान्छेले पनि समयमा उपभोग गर्न पायो भने त्यसको उपयोगिता हुन्छ, त्यसको सार्थकता हुन्छ।
गत मङ्सिर 21 गते राहतको चामल बिक्रीका लागि मूल्य प्रस्ताव गर्न सरकारले खाद्य संस्थानलाई भनेको थियो। संस्थानले गृह मन्त्रालयमा प्रस्तावित बिक्री दर पठाए पनि सरकारले अझै निर्णय नगर्दा राहतको चामल अलपत्र परेको हो।
संस्थानले छिट्टै चामलको बिक्री मूल्य सार्वजनिक गरी चामल व्यवस्थापन गर्ने संस्थानका बिक्री वितरण विभागका प्रमुख श्रीमणि राज खनालको भनाइ छ।
अब यो मूल्य निर्धारण भइसकेपछि त बिक्री सुरु हुन्छ। यो काठमाडौँ उपत्यकामा भएको काठमाडौँ उपत्यकाबाट बिक्री हुन्छ। बाँकी ठुलो परिमाण चाहिँ हाम्रो बिर्तामोड गोदाममा भएको कारणले तराईका जिल्लामा हाम्रो बिक्री केन्द्रहरू छैनन्। त्यसले गर्दाखेरि पहाडी र दुर्गम हिमाली जिल्लामा चाहिँ पठाउनलाई केही समय लाग्ने हुन्छ। काठमाडौँ उपत्यकामा भएको खाद्यान्न त तत्काल बिक्री मूल्य कायम भएपछि बिक्री सुरु हुने हो र तराईको चाहिँ जिल्लामा भएको बिर्तामोडमा भएको चामलहरू कर्णाली अञ्चल खास गरी अब त्यहाँ पठाउँदाखेरि केही समय लाग्ने हुनाले त्यहाँ पुगिसकेपछि बल्ल बिक्री वितरणको व्यवस्था मिलाउँछ।
मित्र राष्ट्रले सहयोग स्वरूप भूकम्प पीडितलाई दिएको चामल गुणस्तरमा ह्रास आउने अवस्थामा पुग्दा समेत सरकारले व्यवस्थापनका लागि गम्भीरता देखाएको छैन। नेपाल खाद्य संस्थानको गोदाममा करिब एक वर्ष अगाडिदेखिबाट यसरी अलपत्र परेको चामल सरकारले चाँडै व्यवस्थापन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
भूकम्प गएको एक वर्ष पुग्न लाग्दा समेत राहत र पुनर्स्थापनामा सरकारको काम प्रभावकारी बन्न सकेको छैन। यस वर्ष घर लडेर छाप्रोमा रात कटाएका भोजपुरका भूकम्प पीडितलाई आउँदो बर्खामा पनि घर बाहिरै बस्नुपर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।
टाढो उत्तिकै हुन्छ। महाभूकम्प र त्यसपछिका परकम्पले घरहरू बस्न नहुने गरी भत्किएपछि अस्थायी टहरा र त्रिपाल मुनिको बास पनि त्यति नै कष्टकर बन्दै आएको छ। सरकारले घर बनाउन आर्थिक सहयोग गर्ने आश्वासन पाएका पीडितहरूको आश नै मर्न थालेको छ।
सरकारले राहत दिनुभएको छैन। अब हामी बर्खा लाग्यो, कहाँ बस्नु, के गरी खानु, हाम्रो हालत भइरहेछ।
भएको त्रिपाल पनि हावाहुरी र घाम पानीले गर्दा धुजा धुजा परेको छ। हातमा छ त उनीहरूसँग एउटा परिचय पत्र मात्र बाँकी। भूकम्प लगत्तै पाएको 5000 र दसैँ ताका पाएको 15,000 रुपियाँ त्रिपाल टाँग्दैमा सकिएको छ। घर बनाउन सहयोग रकम केन्द्रबाट आउनै लाग्यो भनेर घर भत्काउन लगाउने स्थानीय निकाय गाविस कार्यालय महिनौदेखि बेखबर रहेको छ भने अन्नबाली लगाउने बेलामा खेतबारी धाउने कि घर बनाउने रकम जुटाउने भन्ने अर्को चिन्ता थपिएको छ।
अब भूकम्प गएको एक वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ राहत दिने कुरो चाहिँ छ, अहिलेसम्म दिएको छैन। अब बर्खा लागिसक्यो, अब घरहरू पनि बस्न नि गाह्रो हुने पर्यो, घर भत्काइयो। गाविसबाट प्राविधिक आउने भन्दै थिए, अहिलेसम्म आएका नि छैनन्।
बर्खा पनि लागिरहेछ, खेतीपट्टि लाग्नु कि घर बनाउनेपट्टि लाग्नु कि, त्यसैले अब सरकारले अहिलेसम्म केही दिएको छैन भन्दा पनि अब।
जिल्ला प्रशासन कार्यालय भोजपुरले भएका राहत वितरण गरिसकेको र थप राहतका लागि मन्त्रालयमा माग गरेको जानकारी दिएको छ। स्थायी आवास निर्माणका सन्दर्भमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण औपचारिक सर्कुलर नआएको बताउँछ।
र यो चाहिँ घर भत्काइसकेपछि अस्थायी आवासका लागि 15,000 दिने भनेको हामीले त्यही अनुसार घर भत्काइसकेकालाई दिइसकेको हो। र अहिले पछिल्लो समयमा आएर हामीलाई सबै पूर्ण क्षति भएको घरहरूलाई पुग्ने रकम हाम्रो खातामा नभएको कारणले थप निकासका लागि गृह मन्त्रालयमा करिब 2 करोड 65 लाख रकम चाहिँ अपुग हुने जस्तो देखिएर हामीले त्यो माग गरिरहेका छौँ।
भूकम्प गएको वर्षदिन बित्न लागेको छ, तर भूकम्पले बिचल्लीमा परेका पीडितलाई राहत र स्थायी आवास निर्माणका लागि सम्बन्धित निकायले बेलैमा चासो नदिँदा उनीहरूको दैनिकी थप कष्टकर हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।
प्रहरीले 1 करोड 20 लाख नक्कली भारतीय रुपैयाँ सहित 6 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी कार्यालयले काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरी नक्कली नोटको कारोबार गर्ने 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा नेपाली सहित भारतीय र पाकिस्तानी नागरिक रहेको प्रहरीले जनाएको छ। प्रहरीले मुख्य अभियुक्त पाकिस्तानी नागरिक नदिन मोहम्मद सहित ईश्वर प्रसाद शाह तेली, परमानन्द यादव, दिलबहादुर थापा, महादेव तिमल्सिना र उमादेवी पाण्डेलाई पक्राउ गरेको हो। प्रहरीले काठमाडौँको ठमेल र बानेश्वर लगायतका स्थानबाट अभियुक्तहरूलाई पक्राउ गरेको हो। जिल्ला अदालत काठमाडौँले लक्ष्य अनुसारको मुद्दा फर्च्यौट हुन नसकेको स्वीकार गरेको छ। वैशाखमा आएको भूकम्प, असार साउनमा न्यायाधीशहरूको सरुवा र चाप बढ्दै गएका कारण लक्ष्यअनुसार मुद्दा फर्च्यौट हुन नसकेको अदालतको भनाइ छ। अमृतराज काफ्लेको रिपोर्ट।
यस वर्षको चैतसम्ममा 11,075वटा मुद्दा फर्स्यौट गर्ने लक्ष्य भए पनि वैशाखमा आएको भूकम्प, न्यायाधीशहरूको असार साउनमा भएको सरुवा र मुद्दाको चाप बढेकाले 2974वटा मुद्दा फर्स्यौट हुन नसकेको अदालतको भनाइ छ। अदालतमा अहिले कुल 16,014वटा मुद्दा रहेको अदालतले जनाएको छ। अदालतका अनुसार जिम्मेवारीबाट आएको 6286, हाल दर्ता भएका मुद्दा 9728वटा रहेका छन्।
श्रीमानहरू आउने अनि अब पुराना श्रीमानहरू जाने क्रमले गर्दाखेरि पनि हाम्रो फैसला चाहिँ मुद्दा मामिलालाई अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउने, फैसलालाई अलिकति गति दिने कुरामा केही व्यवधानहरू आयो। त्यसको कारणले गर्दाखेरि पनि हामीहरूले अपेक्षा गरे अनुसारको लक्ष्य हासिल गर्न सकिया छैन। मुद्दा मामिलाको काम कारबाहीका अतिरिक्त अरू व्यवस्थापकीय कामहरू पनि निकै गर्नुपर्ने अवस्था हुँदो रहेछ। अनि अब ती कामहरू अब चाहिँ जुडिसियल आउटरिच, मिट the जज, अनि अब यो चाहिँ प्रेससँगको भेटघाट, अनि त्यस्तै अब चाहिँ अरू भनौँ न अब चाहिँ अरू व्यवस्थापकीय कामहरू पनि गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि पनि हामीहरूले अब अलिकति जति अपेक्षा राखेको थियो त्यो अनुसारको लक्ष्य हासिल हुन नसकेको हो।
33 जना न्यायाधीश रहेको काठमाडौँ जिल्ला अदालतमा संविधान जारी भइसकेपछि मात्रै 6286वटा मुद्दा थपिएका छन्। यस वर्षमा 8101वटा मुद्दा फर्स्यौट भएको अदालतले बताएको छ। अदालतले न्यायमा सबैको पहुँच कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने समेत बताएको छ। न्यायालयलाई सुलभ बनाउन अदालत लागि पर्ने काठमाडौँ जिल्ला अदालतका मुख्य न्यायाधीश अच्युत विष्टले जानकारी दिनुभयो।
न्यायमा पहुँच आयोग धेरै त्यसको चाहिँ सब टाइटलहरू छ, विषयहरू छ। बालक, वृद्धहरू, अशक्त, उहाँहरूलाई हामीले अदालतको सेवा प्रदान गर्ने कसरी त भनेर त्यो पनि एउटा एकदम महत्त्वपूर्ण पार्ट हो। र दोस्रो हाम्रो च्यालेन्जिङ जब के हो भन्दाखेरि अब म्यान पावर खाली हुँदै गयो, न्याय सेवाभित्र काम गर्न आउने मान्छेहरूको अभाव भयो, यो त भोलि भ्याकुममा जान्छ, अदालत त रहँदैन, जिल्ला न्यायाधीश मात्रै भएर के गर्ने र यसलाई चार्मिङ कसरी बनाउने भनेर एउटा वर्कआउट पनि हामीले गरेर एकदम आवश्यक भइसक्यो। अब यसको लागि चाहिँ सपोर्ट हामीले सर्वोच्च अदालतको नीति त आफ्नो छँदैछ, त्यहाँ काम गरिरहेको छ। अब जिल्ला अदालतहरूले र विशेष गरी काठमाडौँ जिल्ला अदालतहरूले यो हामी जुन आउटरिच प्रोग्राममा जान्छौँ, मतलब आउटरिच भनेको हाम्रो समाजमै न्यायाधीशहरू गएर उहाँहरूको कुरा पनि सुन्ने। र अब के सुरु गऱ्यौँ हामीले पछिल्लो पटक भने आउटरिचमा जाँदाखेरि तपाईँहरूको छोराछोरीलाई अदालतमा जागिर खान पठाउनुहुन्छ है, यो एट्र्याक्टिभ हो कि जटिल जिन्दगीमा त हामी बाँच्छौँ, तर समाजप्रति हामीले गरेको एउटा पावन सेवा हुन्छ, त्यसले हामीलाई धेरै सन्तोष गर्छ।
काठमाडौँ जिल्ला अदालतले न्यायिक संवाद, सार्वजनिक सुनवाई जस्ता विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। न्यायालयको 5 वर्षीय रणनीतिक योजना अन्तर्गत काठमाडौँ जिल्ला अदालतले विभिन्न कार्यक्रमहरू गर्दै आएको उसको भनाइ छ। विद्युतीय कारोबार सम्बन्धी मुद्दा दायर हुने एकमात्र अदालत काठमाडौँ जिल्ला अदालत समेत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा अमृतराज काफले, काठमाडौँ।
क्यान्सर रोग उपचारका लागि चितवनको भरतपुर अस्पताल, काठमाडौँ र भारतको लखनऊ जान बाध्य मध्य तथा सुदूरपश्चिमका सर्वसाधारणले अब बाँकेको खजुरामा निर्माणाधीन नेपाल क्यान्सर अस्पतालबाटै उपचार सेवा पाउने भएका छन्। आगामी आर्थिक वर्षमा अस्पताल सञ्चालनमा आउने भएपछि त्यस क्षेत्रका मानिसलाई राहत हुने भएको छ। तिलक गाउँलेको रिपोर्ट।
मध्य तथा सुदूरपश्चिमका मानिसहरू अझै पनि क्यान्सर रोगको उपचार गर्न भारतको लखनऊ वा चितवनको भरतपुर क्यान्सर अस्पताल जान बाध्य छन्। महँगो उपचार र टाढा जानुपर्दा कतिपय बिरामीले अकालमै ज्यान गुमाउने गरे पनि अब भने त्यो समस्याबाट छुटकारा मिल्ने भएको छ। बाँकेको खजुरामा स्थानीय आफैले क्यान्सर अस्पताल निर्माण गरेपछि मध्य तथा सुदूरपश्चिमवासीले सस्तोमा क्यान्सरको उपचार पाउने भएका छन्।
रोग लागे पनि तपाईँको लखनऊ अथवा क्यान्सर लाग्यो भने भरतपुर, काठमाडौँ जानुपर्ने अवस्था छ। यहाँका गरिबभन्दा गरिब जनताहरू छन् यहाँ धेरै। यो जनताले चाहिँ यहाँ उपचार गर्न सकेका छैनन्। हामीले त्यही हेतुले यहाँ हाम्रो ठाउँमा पनि क्यान्सर अस्पताल खुल्न सकियो भने यहाँका जनताले सुख पाउलान्।
अस्पताल निर्माणका लागि 2065 सालमा स्थानीयले खजुरामा महायज्ञ सञ्चालन गरेर 5 करोड बढी रकम सङ्कलन गरेका थिए। महायज्ञबाट सङ्कलित भएको रकमबाट हौसिएका उनीहरूले महायज्ञ सञ्चालनपछि तत्काल अस्पताल बनाउने निर्णय गरेका थिए।
सिभिल वर्क करिब करिब सम्पन्न भइसकेको छ र फिनिसिङतर्फ फल सिलिङ, फर्निचर, त्यसपछि आएर अन्य कामहरू तदारुकताका साथ अगाडि बढेको अवस्था हो। Gas pipeline, AC, IT, lift जडानका कार्यहरू सम्पन्न भइसकेको छ। वाटर ट्रिटमेन्टको काम भइराखेको छ।
फायर फाइटिङको काम सम्पन्न भइसकेको छ। अब हामी युद्ध स्तरमा यसको फिनिसिङको कार्यतर्फ अगाडि बढिरहेको छौँ। र रेडियोलोजी ब्लकको सवालमा सिभिल काम पनि अन्तिम चरणमा पुगेको छ र रेडियोलोजी ब्लकको काम यो आर्थिक वर्षभरिमा सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
स्थानीयको पहललाई सरकारले समेत साथ दिँदै वार्षिक रूपमा अस्पताल निर्माणका लागि रकम सहयोग गरेको थियो। स्थानीयको 5 करोड बढी रकम र सरकारको 27 करोड रकम अनुदान मध्ये अस्पताल निर्माणमा हालसम्म 26 करोड बढी रकम खर्च भइसकेको छ। सञ्चालनको तयारीमा रहेको अस्पतालमा पहिलो चरणमा ओपिडी सञ्चालन गर्ने र अर्को वर्ष क्यान्सरको सम्पूर्ण सुविधा प्रदान गरिने बताइएको छ।
र कार्यदलको बैठकले पेश गरेको प्रतिवेदनको आधारमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एउटा मोडालिटी तयार गर्छ र मोडालिटी तयार भइसकेपछि हामी निकट भविष्यमै सकेसम्म वैशाख महिनाभित्रमै यसको ओपिडी सेवा र डे केयर सेवा सुरुवात गर्ने लक्ष्यका साथ अगाडि बढिराखेका छौँ।
क्यान्सर अस्पताल सञ्चालनमा आउने भएपछि अस्पताल आसपासका स्थानीयहरू खुसी देखिएका छन्। 4 बिघा क्षेत्रफलमा फैलिएको अस्पताल सञ्चालनमा आउने भएपछि स्थानीयले आसपासमा विकासले समेत फड्को मार्ने अपेक्षा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। बेनी जोमसोम सडकमा यातायात व्यवसायीको एकाधिकार तोडियो, निर्वाध सवारी सञ्चालन हुँदै। र 2071 सालको खेलकुदमा उत्कृष्ट भएका खेलाडी भक्तपुरमा सम्मानित, 25 जनालाई जनही 10,000 रुपैयाँको पुरस्कार। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। हिमाली जिल्ला मुस्ताङलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने बेनी जोमसोम सडकमा यातायात व्यवसायीको एकाधिकार तोडिएको छ। उच्च सरकारी अधिकारी, प्रहरी प्रशासन, पर्यटन तथा होटल व्यवसायी र नागरिक समाजको तीव्र दबावका कारण व्यवसायीको एकाधिकार तोडिएको हो। एकाधिकार तोडिएसँगै 2063मा ट्र्याक खुलेको 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा निर्वाध रूपमा सवारी सञ्चालन हुन थालेका छन्। स्थानीय यातायात व्यवसायीले पनि प्रतिस्पर्धा हुन थालेपछि बेनी र जोमसोमका साथै बागलुङबाट दैनिक 3वटा र पोखराबाट 6वटा माइक्रोबस सिधै जोमसोमका लागि छुटाउने गरेका छन्। विगतमा बदनामी कमाएको बेनी जोमसोम सडकमा स्थानीय यातायात व्यवसायीको एकाधिकार तोडिन थालेपछि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज हुनुका साथै आगमन पनि बढ्ने अपेक्षा मुस्ताङका होटल तथा पर्यटन व्यवसायीले गरेका छन्। म्याग्दीका बालबालिका विद्यालय छाडेर कठोर श्रम गर्न बाध्य छन्। विद्यालयमा पढ्न छाडेर ज्याला मजदुरी गर्ने बालबालिकाको स्वास्थ्यमा समेत असर परेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
कानुनमा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई ज्याला मजदुरीको काममा लगाउन नपाउने व्यवस्था भए पनि म्याग्दी सदरमुकाम बेनी र आसपासका क्षेत्रमा सयौंजना बालबालिकाहरू जोखिमपूर्ण काम गरिरहेको भेटिन्छन्। घर तथा भवन, सडक, सिँचाइ, खानेपानी आयोजना, सवारी साधन र होटलहरूमा बाल श्रमिकको प्रयोग बढेको छ। तर कतिपयले बाल श्रमिकले भने सानै उमेरमा काम गर्नु आफ्नो बाध्यता भएको बताएका छन्।
अनि कति भयो नि काम गर्न लाग्यो?
काम गर्नु लागेको अहिले दुई महिना जस्तो
ए, अनि कति पाउँछौ दिनको ज्याला?
दिनको 450।
हजुर। ए, अनि अरू सँगै आएको अरू साथीहरू नि आएछन्?
साथीहरू नै आएको।
ए, अनि के स्कुल जान छोडेर आएको कि स्कुलको बिदा भएर आएको?
छोडिसक्यो।
ए, कतिसम्म पढेको नि?
पढ्न आँट्थेँ तर म भागेँ।
ढुङ्गा फुटाउने, ट्र्याक्टरमा सामान लोड अनलोड गर्ने, बालुवा, गिट्टी र सिमेन्टको मसला तयार पार्ने काम गर्ने बाल मजदुरले दैनिक 450 रुपियाँ ज्याला पाउने गरेका छन्। गरिबी, अभिभावकमा चेतनाको कमी, विद्यालयप्रति आकर्षण कम र सानै उमेरमा विवाह गरेकाले पढ्ने रहर भए पनि मजदुरी गर्न बाध्य भएको उनीहरूको भनाइ छ। स्थानीय स्तरमा गरिब तथा विपन्न समुदायका साथै भूकम्प प्रभावित गोर्खा, धादिङ, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट बालबालिकाहरू अभिभावक र आफन्तको साथमा काम खोज्दै आउने क्रम बढेको म्याग्दीका निर्माण व्यवसायीहरूले बताएका छन्।
15, 16 वर्ष 17 वर्षको बच्चाहरू आयो भने अब हामीले भन्दा नि हाम्रो जुन एउटा काम गर्ने सब कन्ट्याक्ट दिएको हुन्छ उहाँहरूले ल्याउने हो। उहाँलाई हामीले सानो 14, 15 वर्षको बच्चालाई काम लागेको हाम्रो प्रावधान पनि छैन। तर बाध्यता मेरो रोटी नै छैन, मलाई खाना नै मेरो चाहिँ खाएकै टर्दैन भन्ने स्थिति भइसकेपछि काम गर्छु भन्ने मान्छेलाई काम नगर भन्ने चाहिँ ठाउँ।
भोकै बस्नु परेको भन्दै काम दिन अनुरोध गरे पनि बाध्य भएर काममा लगाउनु पर्ने अवस्था आएको निर्माण व्यवसायीहरूको भनाइ छ। निर्माण क्षेत्रको अलावा कतिपय बालकहरू लहलहैमा लागेर सवारी साधन र ग्यारेजका काममा संलग्न हुने गरेका छन्। होटल तथा रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्ने कतिपय बालबालिकाहरू भने विद्यालय भर्ना भएर पढाइलाई पनि निरन्तरता दिएको बताउँछन्। यता विभिन्न कारणले श्रम गर्न बाध्य बालबालिकाको पुनर्स्थापना र संरक्षण गर्न नसक्दा बालबालिकालाई श्रमबाट मुक्त गर्न नसकेको सरकारी निकायका कर्मचारीको भनाइ छ।
त्यस्तो यहाँबाट छैन त्यस्तो व्यवस्था है। तिनीहरूले चाहिँ उनीहरूलाई आफ्नै घरमा फिर्ता गर्ने पुनर्स्थापना कार्यक्रम मात्रै हो। तिनीहरूलाई चाहिँ कुनै आर्थिक सहयोग दिने अहिले चाहिँ हामीसँग कार्यक्रम छैन। के अरे खनिजहरूमा, खनिज उत्खननमा अनि कडा कार्यहरूमा उनीहरूको आफ्नो शारीरिक क्षमताभन्दा बढीको बोझ हुने कामहरू लगाउन नपाइने भनेको छ।
बाल श्रमको न्यूनीकरणका लागि अभिभावकको आय आर्जन वृद्धि, चेतनाको विकास, विद्यालयमा शैक्षिक वातावरणको सिर्जनाका साथै काम गर्ने ठाउँबाट पुनर्स्थापना गरेदेखि संरक्षणका लागि पनि योजना तथा कार्यक्रम बनाउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब पालो खेल समाचारको। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले 2072 सालको खेलकुदमा उत्कृष्ट भएका खेलाडीलाई सम्मान गरेको छ। संघले भक्तपुरमा हिजो कार्यक्रम गरी 25 खेलका उत्कृष्ट खेलाडीलाई नगद 10,000 सहित मेडल र प्रमाणपत्रले सम्मान गरेको हो। सम्मानित भएका खेलाडीहरूमा फुटबलका नवयुग श्रेष्ठ, क्रिकेटका राजु रिजाल, एथलेटिक्सका गोपीचन्द्र पाखी, आर्चरीका जितबहादुर मोक्तान, बक्सिङका पूरन राई, ब्याडमिन्टनका नचलदेवी तामाङ रहेका छन्। त्यस्तै बास्केटबलका स्नेहा श्रेष्ठ, उसुका झरना गुरुङ, तेक्वान्दोका निशा रावत, करातेमा विमला तामाङ, जुडोका रमेश मगर, सुटिङका स्नेहा राज्यलक्ष्मी राणा, जिम्नास्टिकका ऋषिका श्रेष्ठ सम्मानित भएका छन्। लन टेनिसका संरक्षण भूषण बज्राचार्य, कुस्तीका सरोज यादव, सफ्ट टेनिसका प्रदीप खत्री, भारोत्तोलनका तारादेवी पुन, टेबल टेनिसका दीप साउथ, साइक्लिङका अजय पण्डित छेत्री र गल्फका टङ्कबहादुर कार्की सम्मानित भए। त्यस्तै सेपाक ताक्रोका अनिल गुरुङ, पौडीका शिरीष गुरुङ, ट्रायथलनका रुद्र कटुवाल, फेन्सिङका रामबहादुर शाही र राफ्टिङ एन्ड क्यानोइङका निपबहादुर मगर पनि सम्मानित भएका छन्। त्यस्तै खेलाडी सङ्घले आदर्श खेलाडीका रूपमा फुटबलका प्रशिक्षक राजु काजी शाक्यलाई 25,000 नगदसहित सम्मान गरेको छ। 12औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन प्रतियोगिताको महिला एकलतर्फको उपाधि नक्सल देवी तामाङ र पुरुष एकलतर्फको उपाधि रत्नजित तामाङले जितेका छन्। महिला एकलतर्फ दोस्रो अमिता गिरी भइन्। त्यस्तै पुरुष एकलतर्फ दोस्रो दिपेश धामी भए। यसअघि हिजै भएको पुरुष युगलतर्फको उपाधि त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ र नवीन श्रेष्ठको जोडीले जितेको छ। तामाङ र श्रेष्ठको जोडीले एपीएफका विजित थापा र विकास श्रेष्ठको जोडीलाई 21-19, 14-21 र 21-15ले पराजित गरेको हो। त्यस्तै प्रतियोगिता अन्तर्गत 55 वर्षमाथि भेन्ट्रान्स युगलतर्फको खेलमा नेपाल एपीएफ क्लबका पुष्पा ताम्राकर र महेश श्रेष्ठको जोडी प्रथम भयो। प्रतियोगिता अन्तर्गत 17 वर्ष मुनिको पुरुष एकलतर्फको खेलमा कञ्चनपुरका सुनिल जोशी प्रथम भए। त्यस्तै 17 वर्ष मुनिको महिला एकलतर्फको खेलमा त्रिभुवन आर्मी क्लबकी मेघा चन्द प्रथम भइन्। प्रतियोगितामा 35 वर्षमाथि मास्टर युगलतर्फको खेलमा नेपाल एपीएफ क्लबका अशोक कुमार शाक्य र लोकबहादुर थापाको जोडी प्रथम भयो। 45 वर्षमाथि मास्टर युगलतर्फको खेलमा नेपाल पुलिस क्लबका नरेन्द्र कार्की र भरत बहादुर शाहको जोडीले जितेको थियो। 14औं राष्ट्रिय पुरुष तौल समूह तथा 13औं राष्ट्रिय महिला खुला फुल कन्ट्र्याक्ट कराते प्रतियोगिता सुरु भएको छ। त्रिपुरेश्वर स्थित राखेपको कभर्ड हलमा हिजो भएको खेलमा जित हात पार्दै सुजाता राई र शान्ति थापा मगर प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरे। त्यस्तै लक्ष्मी मल्ल ठकुरी, दिपा शाही, अम्बिका भुजेल, सुनिता गुरुङ, झलकुमारी महतो र बिन्दु पुन मगर पनि हिजो भएको खेलमा जित हात पार्दै प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्रतियोगिताको पुरुष 50 केजी तौलमा सञ्जय राई, ब्रजेश गुप्ता, शक्ति माकिम मगर, अनिल बराम, समीर तामाङ, अर्जुन बराम, दामोदर बस्नेत र समाकुमार कुशवान जित हात पार्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नेपाल क्योकुसिन करातेडो संघको आयोजनामा आजसम्म चल्ने प्रतियोगितामा पुरुषतर्फ 60 र महिलातर्फ 30 खेलाडीहरू गरी 90 खेलाडीहरूले सहभागिता जनाएका छन्। प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो र उत्कृष्ट खेलाडीहरूले क्रमशः 10,000, 5,000, 2,500 र 1,000 पाउनेछन्। त्यस्तै कातातर्फ पहिलो, दोस्रो र तेस्रोले 5,000, 2,500 र 1,000 सहित सिल्ड र मेडल प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कानुन व्यवसायीको छाता संगठन बार एसोसिएसनको अध्यक्षमा शेरबहादुर केसी विजयी। लोकतान्त्रिक समूहले अध्यक्ष सहित 19 पदमा जित्यो। सरकार 2 वर्षसम्म नरहने प्रधानमन्त्री ओलीको दावी। नाकाबन्दी अन्त्य र छिमेकी देशसँगको सम्बन्ध सुधार आफ्नो उपलब्धि भएको प्रतिक्रिया। राज्यको पुनर्संरचना कार्यान्वयन गर्न उच्चस्तरीय निर्देशक समिति गठन। अवकाश प्राप्त 4 डीआईजीलाई एआईजीमा बढुवा र पदस्थापन गर्ने सरकारको निर्णय। भूकम्प पीडितको नाममा आएको ठूलो परिमाणको चामल खाद्य संस्थानको गोदाममा कुहिँदै बर्खा पनि अस्थायी टहरामै बित्नेमा भोजपुरका पीडितहरूको चिन्ता। र नक्कली नोटको कारोबार गर्ने 6 जना काठमाडौँबाट पक्राउ। 1 करोड 20 लाख नक्कली भारतीय रुपैयाँ बरामद। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।